नमस्कार तपाईहरु सबैलाई म अनि मेरो परिवारको तर्फबाट Merry Christmas, Happy New Year and Happy Lhotsar. मैले अस्ति एउटा भिडियो बनाएको थियो अफोर्डेबल सोलुसन मार्फत गोर्खाहरूलाई अहिले थाप्दै गरेको पेन्सनको 50% 15 वर्षको हिसाब गरेर एकैपटक वान अफ पेमेन्ट दियो भने सिपाहीले कति पाउँछ, कोपरलले कति पाउँछ, सार्जनले कति पाउँछ भनेर बनाएको थियो। कोही शक छैन, त्यो सबैले एकदम मन परायो। मलाई सम्पर्क गर्नेहरू कसैले पनि त्यो ठिक छैन भनेको छैन। मैले त्यो हिसाब किताब किन देखाएको थियो भने यदि त्यो मुताबिक भइहाल्यो भने अथवा दिइहाल्यो भने अन्दाजी यति जति पाउँछ है भन्नलाई बनाएको हो। त्यो प्रस्ताव पास भइसकेको छैन, एग्री भइसकेको कुरा होइन। कुरा अहिले कहाँनिर गएर अड्केको छ भने गोराले इक्वल पेन्सनको कुरै गर्न मानेन भनेर तपाईँहरूले सुनेकै छ। यसको कारणहरू थुप्रै होला। मेरो विचारमा एउटा कारण के पनि हुन सक्छ भने 19 अगस्त 2021 को दिनमा हाम्रो तीनजना योद्धाहरू, हिरोहरू ज्ञानराज राई, धनबहादुर गुरुङ र पुष्प राणा घलेले अनसन समापन गरेको बेलामा हस्ताक्षर गरेको पत्रमा इक्वल पेन्सन लेखिएको भने छैन है हजुर। यो पत्र हेर्नुहोस्। The Ministry of Defense has agreed to the establishment of a bilateral committee at an appropriate level between the government of Nepal and the government of United Kingdom, as well as representative of Gorkha veteran groups, to address the concerns of the Gorkha veteran community in order to find a long-lasting solution to all Gorkha welfare concerns. The Technical Committee report of 2018 can serve as a basis of these talks. The Secretary of State for Defense and the Minister for Defense, People and Veteran will meet with Your Excellency on 8th September 2021 along with Gorkha welfare representatives for a preparatory meeting, and the meeting of the bilateral committee will formally commence by December 2021. We hope all groups will engage positively and look forward to hearing perspectives from across the community, enabling us to move forward productively together in the interest of our much valued Gorkha veterans. बुझ्नुभयो नि हैन? यसमा इक्वल पेन्सनको कुरै छैन। तर हाम्रो बलियो आधार भनेको the Technical Committee report of 2018 can serve as a basis of these talks भन्ने नै हो। र 8 सेप्टेम्बरमा त्यतिखेरको Secretary of State for Defense Right Honourable Ben Wallace, Minister Leo Docherty, हाम्रो महामहिमज्यू, हाम्रो तीनजना हङ्गर स्ट्राइकर्स र गोर्खा सङ्गठनको टाउकेहरू जम्मा भएको बेलामा राइट अनरेबल बेन वालेसले के भन्नुभएको थियो रे भने गोर्खालीहरूको दुःख तकलिफहरू, समस्याहरू, दुःख गुनासोहरू के के छ सबै ल्याउनु, हामी सुन्छौँ, त्यसलाई इन्भेस्टिगेट गर्छौँ र जायज मागहरू सबै पुरा गर्छौँ, जसले गर्दा गोर्खाहरू घरिघरि आन्दोलन गरिराख्न नपरोस् भनेर भन्नुभएको थियो। त्यतिखेरको सहमतिमा डिसेम्बरमा पहिलो मिटिङ बस्ने, जनवरीमा फलोअप मिटिङ बस्ने, फेब्रुअरी मार्चमा जरुरी परे आवश्यक अनुसारको मिटिङ बस्ने र मार्चमा फाइनल एग्रिमेन्ट गरेर अप्रिलमा चाहिँ बढेको पैसा झ्याप थाप्ने भन्ने थियो। तर वार्ता नसक्दै नेपाल सरकारले राजदूतलाई फिर्ता बोलाइहाल्यो। अर्को राजदूत नियुक्ति हुन समय लाग्यो। 2021 को कुरा हो यो। 2022, 23, 24, अहिले 2025 मा फेरि त्यही कुरा भइराखेको छ। यो अफोर्डेबलको कुरा नयाँ होइन, यो चलेको निकै धेरै भयो। कुरा कहाँनिर अड्कियो भने गोरेले पनि दिन सक्ने, गोर्खालीको पनि चित्त बुझ्ने खालको विन विन सिचुएसनमा पुग्नको लागि तिमीहरूको के छ सल्लाह, के गर्यो भने अथवा कस्तो खालको प्याकेज ल्यायो भने गोर्खालीको चित्त बुझ्छ भनेर तिमीहरूको राय सल्लाह सुझाव के छ भनेर हाम्रो साहबहरूलाई सोधेको थियो। हाम्रो साहबहरूबाट चाहिँ कुरा के भयो भने तपाईहरूले कति दिन सकिन्छ त्यो हामीलाई के थाहा, त्यो त तपाईँहरूले पो भन्नु पर्छ, यति दिन सकिन्छ उति दिन सकिन्छ भनेर। त्यसपछि हुन्छ या हुन्न, मान्छौँ या मान्दैनौँ हामी भन्छौँ नि भन्ने खालको आडन हाम्रो पक्षको हो। कुरा त बिल्कुल ठिक हो, तर उनीहरूले हामी यति दिन्छौँ नभन्ने भयो। कुरा लम्बेको लम्बै, हामी पर्खेको पर्खै, उहिले दुःख गरेको, रगत पसिना बगाएको बुढो गुर्जीहरू उनीहरूले गरेको दुःखको इमान्दारिताको फल आसमा बस्दा बस्दै केही नपाउँदै सिद्धिन लागिसक्यो। नेपालमा भान्जा भान्जीहरू निराश भइसक्यो, बडाबुढी भइसक्यो। त्यसो भएपछि G10कै मेम्बरहरूको एउटा समूहले गोराले कानमा तेल हालेर बसेपछि हामीले नै बनाउन त भनेर यस्तो खालको ड्राफ्ट गरेको हो। त्यो ड्राफ्टमा त्यो मात्र होइन, त्यसमा एनआई को कुरा छ, भान्जा भान्जीहरूको कुरा छ, पेन्सन नभएकोहरूको कुरा छ, अरू थुप्रै कुराहरू छ। कमसे कम सबै गोर्खाहरूले त्यति भए पनि हामीले गरेको दुःखको फल हात पर्यो भनेर प्राउड फिल होस्, गौरव फिल होस् भन्ने हेतुले बनाएको हो। तर त्यो बुझाइसकेको छैन, किनभने पास हुनलाई त अथवा बुझाउनलाई त सबैको सहमति हुनु पर्यो नि। अहिलेसम्म सबैको सहमति भइसकेको छैन। अब आउने मिटिङमा पास हुन पनि सक्छ, नहुन पनि सक्छ। कार्यवाहक राजदूत विपिन दुवाडीज्यूले साह्रै राम्रो काम गर्नुभएको छ। हामी गोर्खाहरूको दुःख तकलिफ राम्रोसँग बुझ्नु भएको छ उहाँले। त्यसैले उहाँ हामी गोर्खालीहरूकै हितको लागि दिन रात खटिरहनु भएको छ। अहिले उहाँले के भन्नुभएको छ रे भने, जे प्रस्ताव ल्याए पनि तपाईहरू सबैले सल्लाह गरेर निर्णय गरेर सबैको सहमतिमा प्रायोरिटी 1 2 3 गरेर प्रस्ताव ल्याउनुहोस् भन्नुभएकोले 28 तारिकमा, यो आउने डिसेम्बरको 28 तारिकमा हाम्रो सबै साहबहरू फेरि मिटिङ बसेर छलफल गरेर प्रस्ताव तयार बनाउने छ। मेन मान्छे त हाम्रो मेजर जुत साहब नै हो। उहाँले के के प्रस्ताव लैजाने भनेर मिलाउँदै हुनुहुन्छ। प्रायोरिटी 1 मा त अभियसली इक्वल पेन्सनै भइहाल्यो। प्रायोरिटी 2 अनि 3 मा के के पर्छ, के के राख्ने, सबैको सल्लाहले प्रस्ताव तयार गरेर त्यसमा साइन गरेर हाम्रो कार्यवाहक राजदूतलाई बुझाउने छ र उहाँले त्यो प्रस्ताव यो हो गोर्खालीको माग भनेर माथि कहाँ कहाँ बुझाउनु पर्ने हो त्यो ठाउँमा बुझाउनु हुनेछ। म सबै G10 को मेम्बर साहबहरूलाई दुई हात जोडी के अनुरोध गर्छु भने तपाईहरूले जे जे प्रस्ताव गरे पनि छिटो सल्लाह गरेर झगडा नगरी एकमत भएर छिटो यो कुरोलाई टुङ्ग्याउनु होला। बुढाबुढीहरू दिनदिनै आशै आशमा बसिराखेको छ। के हालत छ बुढाबुढीहरूको, यो भिडियो हेर्नुहोस्, मैले एउटा क्लिप राखेको छु यहाँ। ल नमस्कार, अहिले म केही कुराहरू सोध्नको लागि यहाँ एकजना भान्जीनिर आएको छु। ल नमस्कार शर्मिला,
नमस्ते मामा।
ठिकठाकै छ?
हजुर, ठिकै छ।
अहिले G2G को वार्ता भइराखेको छ नि, हेर्दैछ तिमीले?
हजुर, हेर्छु।
कस्तो लागेको छ त? के चाहिँ भन्न मन लागेको छ त तिमीलाई यो G2G को हाम्रो साहबहरूलाई?
अब जे जति अब हामीले पाउने पाउँदरहरू अब छिटै पाएदेखि, एकमुष्ट पाएदेखि अब राम्रो हुन्थ्यो। सुनेको छु फेरि वार्ता हुन्छ अरे भनेर सुनेको थिएँ। अब अझै कति पर्खिने हो र मामा, त्यो वार्ता गरेको गरेकै वार्ता गरेपछि कति टाइम लाग्छ, कति लामो समयसम्म हुने हो। अब चाँडै नै अब जे जति पाउने हो चाँडै नै पाएदेखि चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ हामीलाई चाहिँ। तर फेरि वार्ता हुन्छ अरे भनेको सुनेको थियो। अब कतिको।
ल तिम्रो बाबाको नम्बर थाहा छ?
हजुर, मेरो बाबाको 21131785।
कति हो? आमा चाहिँ कहाँ हुनुहुन्छ?
आमा यता भित्र हुनुहुन्छ।
जाऊँ न त आमासँग सोधौँ है के भन्छ। ल
माझिहाल्नुभयो।
ल नमस्कार,
नमस्कार
सन्चै हुनुहुन्छ? युके कतिको रमाइलो भइराखेको छ त तपाईँ?
हजुर,
युके रमाइलो भएको छ कि नेपाल रमाइलो?
नेपालमा।
ए नेपाल रमाइलो लाग्यो। अब तपाईँको नेपालमा भएको छोरीलाई ल्याउने कि नल्याउने त यहाँ?
अब मैले के भन्नु, अब दुई अथवा आएको छैन। आएन भने मलाई पिर लागेर रातभरि रुएर बसेको छु। ल्याउने कि नल्याउने को हुन्छ? घर आउँछु भनेर मलाई पठाउँदैन।
ल्याउने मामा।
ल नेपालमा भएको अब
आउनु कति मन छ, शत्रु लागेको छ कि के भएको छ कि के भएर मेरो सपनाको विचार चाहिँ दुश्मन लागेको छ त्यसलाई।
ल अब नेपालमा भएको छोरीलाई चाहिँ छिटो ल्याउनको लागि पहल गरिदिनु पर्यो भनेर भन्नु पर्यो नि त हाम्रो यहाँको G10 को साहबहरूलाई है।
भन्नु सक्दिनँ, कसरी भन्नु?
ठिक छ ठिक छ ठिक छ, ल thank you.
गर्दैन केही पनि। यसो के मतलब छ मलाई चाहिँ आयो भने मलाई त्यो छ कि रुई बस्छु।
ल